समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति र इतिहासको सङ्कलन, प्रसारण र अभिलेखीकरणको लागि आज हामीहरू समाजको आवाज.com टेलिभिजन मार्फत यो देवघाट नगरपालिका गाउँपालिका वार्ड नम्बर 4 सिन्चाङ डाँडामा छौँ। सिन्चाङ, पहिला यो गाउँको नाम सिन्चाङ र त्यसपछि अहिले सिन्चाङ गढीमा छौँ। मैले करिब 19, 20, 21 वर्ष अगाडि यो ठाउँमा म आफै आएर मैले शोध गरेको थिएँ र मैले अहिले नयाँ पत्ता लागेको यो सिङछाङ, यो मगर भाषामा सिङ भनेको दाउरा रहेछ, चाङ भनेको चाङ थुप्रो नै भइहाल्यो यो। र यस विषयमा अझै यहाँका चाहिँ विद्वान भद्र भलादमीबाट यसपछि प्रसारण हुँदैछ। हो, हामीहरू यो देशको कुना काप्चामा जनताको इतिहास, it's a people's history, जनताबाट हामीले प्रचारण प्रसार प्रसारणको लागि हामी यहाँ छौँ। र यो सिन्चाङ गढी यो नेपाल अङ्ग्रेज युद्ध हुनुभन्दा अगाडि यो गढीको नक्सा मैले प्राप्त गरेको थिएँ र यो गढी श्री सिंहनाथ कम्पनीले बनाएको थियो र यो सिंहनाथ कम्पनी अहिले सिंहनाथ बटालियन, सिंहनाथ गण भएको छ। र भन्नुपर्दाखेरि यसको पश्चिमपट्टि डाँडामा पहिला यो पाल्पाका राजा मणिमुकुन्द सेनकै पालामा, सेन वंशकै पालामा बनेका प्याउली गढीको एउटा प्याउलीको आडा, एउटा प्याउली गढी छ र यो अति बलियो तरिकाबाट बनाइएको छ। र प्राय गरेर सेन राजवंशहरूले एउटा ठुलो गढी र त्यसको साथमा प्याउली के अरे आडा बनाउने गरेको मैले प्रमाणहरू पाएको छु। र यो विशेष गरेर यो ठोरी भारत भयो, त्यसपछि ठोरी अब चितवन देवघाट हुँदै यहाँबाट यो गोर्खा, लमजुङ, पर्वत लगायत त्यहाँबाट उत्तरका गोर्खाबाट उत्तरका भुटसम्म जाने एउटा व्यापारिक बाटो, व्यापारी हिँड्ने बाटो, लाउरो हिँड्ने बाटो, गाउँले हिँड्ने बाटो, ढाक्रे हिँड्ने बाटो र सेना हिँड्ने बाटो। लडाइँ गर्नु पर्दाखेरि यो अङ्ग्रेजहरू आउन सक्छ यहाँबाट भनेर नेपाल अङ्ग्रेज युद्धमा यहाँ सेना डिप्लोय गरेको स्थान हो यो। यो सैनिक बारेकहरू बसेको ठाउँ हो यो। र यो एउटा राम्रोसँग यो खाल्टो बनाइएको, पर्खालले लगाइएको, पर्खालले बनाइएको यो रूपको एउटा यो गढी थियो। यहाँ हेर्नुहोस्, यो गढी अहिले हाम्रो यहाँ यसको कुनै नाम निशाना नभएको हुनाले यो पर्खाल लगाइएको थियो। यसमा यसको पूर्वपट्टि ढोका थियो र यसको पुरा नाप नक्सासहितको पुरा विवरणसहितको अभिलेख पुरानो जैसी कोठा जुन अहिले राष्ट्रपति भवनमा थियो, जुन मैले 16 महिना जति रक्षा मन्त्रालयको मार्फतमा यो हेरेको थिएँ र अहिले राष्ट्रिय अभिलेखालयमा छ, जैसी कोठाको पोकामा छ। कसैले गएर हेर्नुहुन्छ भनेदेखि यसको डिटेल विवरण त्यहाँ छ। र यही सिलसिलामा हामी यसको संरक्षण गरौँ भनेर हामी यहाँ आइपुगेका छौँ। मैले फेरि भन्छु, यो नेपाल अङ्ग्रेज युद्धको बेलामा यो चितवन एक्सिसबाट बढेको दुश्मनहरूलाई रोक्नको लागि यो गढीमा प्रयोग गरेको थियो यो। र यो पहिलो फेजमा नेपालतर्फबाट कर्नल रणवीर सिंह थापाको अन्तर्गत यहाँ फौज परिचालन थिए, यहाँ थिए, प्याउली गढीमा थियो, उपरदाङ गढी, कपिलासपुर गढी आदिमा थिए। र यही सिलसिलामा हामी यो गढी के कस्तो थियो, यसको चाहिँ व्यापारिक महत्त्व, यहाँको बासिन्दाको महत्त्व, धार्मिक महत्त्व र यहाँ यसको वरिपरि के कति साना देवी देवता डेटिज मन्दिरहरू छन् भन्ने विषयमा मैले स्थानीय विद्वान र भद्र पुरुषलाई निम्ताएको छु। त्यससहित यो गढीको बारेमा बताइदिनुहुन्छ।
नमस्कार, मेरो नाम तिलबहादुर थापा, म यहीँको स्थानीयवासी हुँ। मैले सुनेअनुसार, बुझेअनुसार, मलाई मेरो पुर्खाहरूले, मेरो हजुरबाहरूले भन्नुभए अनुसार यो ठाउँ पाल्पाको राजा मुकुन्द सेनको पालामा बनेको एउटा गढी हो भन्ने मैले सुनेको हुँ। यो गढी त्यस्ताका यो आफ्नो सिमाना, आफ्नो किल्ला सुरक्षा गर्नको लागि बनाइएको ठाउँ भन्ने बुझेको हुँ, सुनेको हुँ। र यहाँ नजिकै एउटा प्याउली गढी भन्ने ठाउँ छ, त्यहाँ राजाका परिवारहरू बस्ने गर्थे र त्यसको सुरक्षार्थ यस ठाउँमा यो सिङच्याङमा एउटा चाहिँ गढी स्थापना गरेर सुरक्षाको लागि चारैतिर यो नाका घाँटी भन्छ त्यसलाई, यो चारैतिर यसको यो गढीको वरिपरि चारैतिर खाल्टो छ, जसबाट मान्छे सहजै छिर्न, नाग्न, आउन नसक्ने ठाउँ बनाएर राखेको छ। र यहाँ त्यस्ताका सेनाहरू बस्ने गर्थ्यो भन्ने मैले सुनेको हुँ। र यो ठाउँ अहिले जुन यहाँ म उभिराखेको छु, यो ठाउँ पहिला यहाँ दरबार थियो, ठुलो ठाउँ थियो, यहाँ ढुङ्गै ढुङ्गाको ठुलो घर थियो। मैले लगभग 32-33 सालमा म सानै छँदाखेरि यहाँ मेरो हजुरबाहरू बाहरू आएर यो ठाउँ अब काम लाग्दैन भनेर त्यस बेलाको सोचअनुसार के गर्ने त भन्दा यहाँ एउटा मन्दिर स्थापना गरौँ यो गढीको नाउँमा भनेर यहाँ कालिका मन्दिर, अहिले यो मन्दिर देख्नुहुन्छ, यो पछि आएर चाहिँ यो मन्दिरलाई अलि विस्तार गर्ने क्रममा परिमार्जन गर्दै जाँदाखेरि यो अहिले यो यस्तो अवस्थामा पुग्यो। यो मन्दिर पहिला योभन्दा पहिला अलि अर्कै थियो र त्यो बेलाको के अरे वास्तविक वस्तु त्यो भत्किएको अवस्थाको घर दरबारलाई भत्काएर अलि अनि अहिले यो मन्दिर हामीले त्यो बेलामा हाम्रो हजुरबा बाहरूले बनाउनु भएको र त्यो ठाउँ मैले देख्दाखेरि यहाँ त्यो भत्काउँदाखेरि घन्टी, के अरे खुकुरी, अनि त्यसपछि त्यो काट्न मिल्ने औजारहरू, खुँडा, यस भालाहरू, पुरानो थोत्रा मोत्रा बन्दुकहरू मैले देखेको थिएँ म सानै छँदा। लगभग म त्यो बेलामा 8-10 वर्षको उमेरको थिएँ होला त्यो बेलामा। अनि त्यो भत्कायो, यो भत्किसकेपछि अहिले अवस्था चाहिँ यो हुँदै आयो र संरक्षणको अभावमा यो ठाउँ अहिले बिस्तारै यो अब क्षति हुँदै गयो, बिग्रिँदै गयो र यसलाई अझै पनि यो गढी ऐतिहासिक रूपमा यो इतिहासमा कतै कतै सुन्न पाइन्छ, देख्न पाइन्छ। अब लेखकहरूले, विद्वानहरूले के अरे के भन्नुहुन्छ भनेदेखि सिङच्याङ गढीको विषयमा फलान ठाउँमा फलान ठाउँमा चाहिँ यस्तो यस्तो किताबहरू पाइन्छ, पढ्नुहोस् भनेर उहाँले भन्दाखेरि हामीलाई नि कता कता हो के अरे जस्तो लाग्छ र देखेको सानोमा देखेको कुराहरू यसो सम्झँदाखेरि साँच्ची नै हो रहेछ जस्तो लाग्छ। र अहिले यो गढीलाई यो जुन अहिले यो देखिरहेको गढीलाई अलिकता विशेष रूपले चाहिँ परिमार्जन गर्ने र यसलाई विकास गर्ने हो भने साँच्चैकै यो ठाउँलाई अझ हामीले अबको पुस्ताहरूलाई एउटा पर्यटकीय स्थलको रूपमा पनि हामीले विकास गर्न सक्ने थियौँ र हाम्रो ऐतिहासिक कुराहरूलाई पनि हामीले सम्झिराख्ने थियो भन्ने मलाई चाहिँ लाग्छ।
Thank you sir. यो साँच्चै एउटा ओझेलमा परेको, अहिले त यो मोगलिङ राजमार्ग बनिसकेपछि, मोगलिङ भरतपुर राजमार्ग बनिसकेपछि यो ठाउँ जुन पुरानो हिँड्ने बाटोहरू छायामा परेको पक्कै हो। हामीले सैनिक महत्त्वका, सामाजिक महत्त्वका, धार्मिक महत्त्वका, हाम्रो गाउँ गाउँको महत्त्वका यस्ता संरचना, सम्पदा, हेरिटेजेसहरू थुप्रै छन्, थुप्रै जङ्गलभित्र छन्, अहिले पनि पुरिएर बसेका छन्, पहिरोभित्र छन्। यो चिजहरूको उत्खनन हुनु एकदमै जरुरी छ। यो हाम्रा पिता पुर्खाका निशानी हुन्। र मैले फेरि भन्छु, यो किल्ला, यो गढी, यो सिंहनाथ कम्पनीका सुबेदार, उतिखेर सुबेदारले कम्पनी कमान्ड गर्थे, अहिले जुन अहिले मेजरले गर्छन् भन्दा सुबेदार वीरभञ्जन बोहरा र सुब्बा भवानी दत्त थापा दुईजना मिलेर बनेका रहेछन्। यो हेर्दाखेरि यो ठाउँमा एउटा प्रशासकीय केन्द्र थियो। यो यहाँ मैले तल मौलो देखिसकेँ। मौलो भनेको यो सरकारको प्रतिनिधि हो। यो राजाको मौलो, मन्त्रीको मौलो, सेनापतिको मौलो, अहिले त प्रहरीको मौलो छ, उतिखेर बडा हाकिम सबको मौलो। त्यो भनेको मौलो भनेको एउटा शक्ति राष्ट्रको। जुन ठाउँमा मौलो गाडिन्छ त्यहाँ प्रशासन पनि हुन्छ भन्दा मैले सुब्बा यहाँ भवानी दत्त थापाको देखेँ नाम र सुबेदार वीरभञ्जन बोहरादेखि उनले त्यतिखेर बनाउँदाखेरि भन्दा यो पक्कै पनि एउटा चेक पोइन्ट थियो। यो यहाँ भन्सार लिने व्यवस्था पक्कै थियो, यहाँ इमिग्रेसन अध्यागमनको व्यवस्था यहाँ पक्कै थियो, किन यहाँबाट तलतिर झरेपछि यो चितवन झरिन्छ। यस्ता डाँडाका गढी गौँडाहरूमा उतिखेरको हाम्रो अध्यागमन, कर, सुरक्षा, प्रशासन, थुप्रै चिजहरू हुन्थ्यो। भन्दाखेरि मैले फेरि पनि भन्छु, यहाँ तल मौलो रहेको मैले देखेँ र मैले यहाँ वरिपरि मैले पाएको साना डेटिजहरू, देवी देवता, आठपहरे मन्दिर जुन मेरो पछाडि अहिले यो सानो रूपमा रहेको छ, यो आठपहरे देवी देवता के हुन्? देवी। त्यसपछि कालिका कता हुन्? यहाँ कालिका यसको यता, ए कालिका मेरो छेउमा भयो र अहिले यो सिमेन्टेड पछाडि बनाएको रहेछ, पहिला थिएन, ढुङ्गाकी थियो मैले भेट्दा, र मौलो यसको तल रहेको छ। र यसको अरू केही जानकारीको लागि, हामीलाई इतिहास दिनको लागि मैले अर्का भलाद्मी, भद्र भलाद्मीलाई मैले निम्ताएको छु। सर प्लिज हजुरको नाम र ठेगाना र के बुझ्नुहुन्छ बताइदिनु अनुरोध गर्दछु।
हस्, धन्यवाद हाम्रो प्रेमसिंह भाइ सर। र सर्वप्रथम त मेरो नाम, म यही गढीभन्दा तलपट्टि मोरिया भन्ने ठाउँ मेरो घर हो। म यहीँकै बासिन्दा हुँ। मेरो उमेर भनेको आज 65 वर्ष भयो। म 12 सालको जन्म हुँ। मैले यही सिङचाङ गढीको विद्यालयमा मैले मेरो प्रेमबहादुर गुरुङ हो। म यही सिङचाङ गढीको एउटा विद्यालयमा म बचपनमा यहीँ पढ्थेँ। त्यतिखेर मैले आज यो ऐतिहासिक सबै कुराहरू सबै हामीले भन्न सक्दैनौँ, किनभने पुराना पुराना मान्छेहरू सबै गइसकेको छ। र त्यही कारणले अहिले यो अवस्थामा मैले बुझेको र मैले जानेको देखेको कुराहरू म भन्न चाहन्छु कि आज यो देवघाट गाउँपालिका वडा नम्बर 4 सिङचाङ गढी, सिङचाङ भनेको एउटा के रहेछ भने मैले अहिले पछि थाहा पाएँ। सिङ भनेको मगर भाषाबाट दाउरा, चाङ भनेको दाउराको थुप्रो। त्यसपछि यहाँ कतिपय आवत जावत गर्ने एउटा नाका गढी हो। त्यो गढीमा आउँदा दाउरा एउटा चढाउनु पर्थ्यो अरे यहाँ, किनभने यहाँ एउटा कर, यहाँ एउटा चौकी थियो। त्यो चौकीमा मैले देखेका थियौँ कि चौकी हुँदा यहाँ सिङचाङ कतै वा यता चितवनबाट आउँदा, माथिबाट पहाडबाट आउँदा यो ठाउँमा एउटा दाउरा चढाएर एउटा कर लिने गरेको रहेछ। त्यो कर लेखेको, कर दाउरा लिएकोसम्म मैले देखेको थिएँ, चौकी देखेँ। त्यसपछि 2012 साल 17 सालसम्म यहाँ यो ठाउँमा एउटा ब्यारेक थियो। कुन चाहिँ गण हो त्यो मलाई थाहा भएन। म अब मैले देखेको कुराहरू त्यसपछि पूर्व साथीहरूले भनिसक्नु भएको छ, यहाँका केही चाहिँ व्यक्तिहरूले भनिसक्नु भएको छ। यो भनेको एउटा सिङचाङ गढी एउटा पुरातात्विक इतिहास, चारपट्टि घेरिएको एउटा खाल्टो कि बाहिरबाट चाहिँ आक्रमण गर्न नसक्ने किसिमको एउटा चाहिँ खाल्टो बनाएर चारपट्टि घेरेको एउटा दरबार चाहिँ रहेछ। त्यसलाई हामी यो ठाउँमा खेल्दै हिँड्थ्यौँ। यहाँ एउटा ढुङ्गै ढुङ्गा गारा थियो। त्यसपछि यो लोप भइसके अवस्थामा, यो काम नलाग्ने भएको अवस्थामा यहाँ एउटा मन्दिर खडा गरियो। त्यो अहिलेसम्म यहाँ पछाडि देख्नु भएको छ। यो चाहिँ पुरानै गारा हो। त्यो एउटा आठपारे बस्ने, एउटा चौकीदार बस्ने एउटा गाराको एउटा कोठा छ। त्यसपछि यसमा पूर्वमा चितवन जिल्ला कपिलास गढीको एउटा गढी छ भने पश्चिममा प्याउली गढी, त्यसपछि हुँदै यो जुन ठाउँबाट चितवनबाट आउँदा एउटा नाकामा हामीले पुरा देखेका थियौँ कि गाईघाटमा तर्दै गर्दा 3 दिन 4 दिन डुङ्गामा तर्नेको एउटा लाइन हुन्थ्यो। हामी गाईघाटमा हेर्न जान्थ्यौँ। हामी यो सिङचाङमा विद्यालयमा आउँदाखेरिमा हामी पढ्नु छोडेर यहाँ हिँडेको कास्की, तनहुँ, लमजुङ, गोर्खा पर्वततिरको मान्छेबाट हिँड्दाखेरिमा हामी लाइन पारेर विद्यालयको खेल मैदानमा छुट्टी भएपछि हामी त्यो जुन बाटोको लाइन हेर्थ्यौँ। जब आउनेको लाइन र भारी बोकेर आउने र जानेको लाइन एकदम मारामारा हुन्थ्यो। यस्तो ठाउँमा आज यो मोटरको बाटो यो जुन सँगसँगै आज गाडीको व्यवस्था भएको छ, तैपनि यो ऐतिहासिक ठाउँलाई पुनः हाम्रा यहाँ पत्रकार तथा जुन हाम्रो आउनुभएका र जुन यो गढीलाई चासो लिएर हाम्रो प्रेमसिंह सरले आजभन्दा 20 वर्ष अगाडि यो ठाउँको इतिहासको कुराहरू सबै लेखेर जानु भएको रहेछ। त्यसलाई फेरि यसको जागरण, यसलाई संरक्षण गर्नुपर्छ भनेर एउटा आल थियो, आल पनि यहाँ चाहिँ मेटिसकेको छ। मौला थियो, यहाँ मौलामा दसैँमा चाहिँ यहाँ राँगा काट्थ्यो, खुँडा खुकुरीसँग बन्दुकसँग हामीले देख्थ्यौँ, तर यो गाराहरूसम्म देखेन। त्यसै गरी हामीले प्याउली गढीमा पनि मैले देख्दासम्ममा हामी कमसेकम 5 फिट बराबरको गारा देखेको थियौँ। अझ केही छ, केही भागहरू छ, तर पनि त्यसको कारणले गर्दा मैले देखेका कुराहरू, जानेका कुराहरू मभन्दा पुराना मान्छेहरू यहाँ चाहिँ केही साथीहरू पनि कहीँ होला, तैपनि म विद्यालयमा यहाँ पढ्दाखेरि यो ठाउँमा खेल्ने भएको नाताले गर्दा देखेको जानेको कुराहरू मैले बताएँ। त्यही कारण यसको लागि पुनः फेरि संरक्षण गरेर यो पुरातात्विक इतिहासलाई संरक्षण गर्नुपर्छ भनेर हाम्रा सम्पूर्ण पत्रकार तथा चाहिँ संरक्षक साथीहरूले आएर यो ठाउँको लागि यो कार्यक्रममा चाहिँ मैले पनि सहभागी भएर दुईवटा कुरा मैले जानेको देखेको कुराहरू भन्न पाउँदा म अति गर्वसाथ यो चाहिँ भन्दै म यहाँ हाम्रो चाहिँ सहयोगी साथीलाई जुन हाम्रो यस ठाउँको लागि महत्त्वपूर्ण चाहिँ जानकारी गर्नुपर्छ र पर्यटकीय क्षेत्र र पर्यटकीय इतिहासको संरक्षण गर्नुपर्छ भन्ने साथीलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
Thank you sir. हो, यो गढी हो, यो किल्ला हो, गढी हो, यसमा दुई दुई मतै छैन। र यो गढी हुनलाई के के चाहिन्थ्यो भन्ने कुरा, यसको वरिपरि खाल्टा यो चाहियो, यो अब्सट्याकलहरू यो यसमा छ। त्यसपछि यहाँ जहिले पनि पानीको एउटा रिजर्भेसन एउटा इनार हुन्छ। यहाँ यसको उत्तरपट्टि साइडमा यो पानीको इनार थियो पहिला मैले देख्दाखेरि, एउटा पोखरीको रूपमा पछि सानो पोखरीको रूपमा रहेको थियो। र यो भित्रको यो देवीको जुनैसुकै गढीमा पनि देवी रहन्छ, यो गढीमाई, कसैले अब यसलाई कालिकाको रूपमा माई रहन्छ, त्यसपछि निशान घर रहन्छ र मौलो रहन्छ। मैले भन्छु एउटा गढीभित्र कसैले गढी फेरि पुनः बढाउने हो भने वरिपट्टि खाडल त्यो ढुङ्गाले बनाएको हुनसक्छ, त्यसै खनेको पनि हुनसक्छ। त्यसपछि आएर ढुङ्गाका पर्खालहरू, त्यो भित्र पानीको इनार, त्यसपछि गएर गढीमाईको मन्दिर, अब निशान भगवती त निशान रहे रहन्छन् नत्र बाहिर जान्छन् भनेपछि यी पूर्वाधारहरू भएर यसै सिलसिलामा मैले यहाँ यो देवघाट नगरपालिका वार्ड नम्बर 4 का गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री पदमबहादुर गुरुङज्यूलाई मैले अनुरोध गर्छु। Please sir.
धन्यवाद। सर्वप्रथम डाक्टर प्रेमसिंह बस्नेत पूर्व जनरल साहबलाई र साथसाथै अन सर्भिस सुखधर साहब र समाजका आवाज टेलिभिजनका भाइ, मेरो नाम पदमबहादुर गुरुङ, देवघाट गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। अहिले हामी जुन पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेतज्यूबाट हाम्रो एउटा पुरानो ऐतिहासिक सिङचाङ गढी, प्याउली गढीको विषयमा केही कुराहरू गर्नु पाउने मौका पाउँदा असाध्यै खुसी लाग्यो। हाम्रो यो देवघाट गाउँपालिका 139 वर्ग किलोमिटर हेक्टरमा छ र यो मेरो वडामा 392 घरधुरी छ। र यो जुन पूर्वमा त्रिशुली नदी, जुन मूल नाका चाहिँ गाईघाट पर्छ, त्यसपछि हुँदै मोहरिया, सिङचाङ, यो माथि प्याउलीगढी काफलडाँडा जुन डोँडे भन्ने ठाउँमा छ, योभन्दा 943 मिटर हाइटमा छ त्यो। हामी त्यहाँ केही समयपछि जाँदैछु। जुन ऐतिहासिक यो जुन सिङचाङ गढीलाई, प्याउली गढीलाई हामीले आफ्नो गाउँपालिकाबाट पनि जुन पर्यटन बोर्ड हरिसिंह गुरुङज्यूलाई यसको एउटा किताब बनाउनु लगाएको छु। त्यसरी यहाँ विभिन्न जात जाति छन्, गुरुङ, मगर, भुजेल, बोटे, ब्राह्मण, यी जातिहरूको बसोबास रहँदै आएको छ। यहाँ यो प्याउली गढीदेखि माथि लालीगुराँसको फुल फुल्ने गर्छ। अनि यहाँको खेतीहरू त्यही कोदो, मकै, धान, मास बाली हुन्छ। हामीले यसरी चौतारा, यो मन्दिर, ठाँटी, पोखरीहरूलाई हामीले फेरि पुनः खोज्दै पुरिँदै गएको पोखरीहरू, मन्दिरहरू जुन भत्किँदै गएको दरबारहरूलाई पुनः हामीले सङ्घ प्रदेशमा हामीले जुन चिठी जुन गाउँपालिकाबाट पास गरेर त्यहाँ चिठी पनि पठाएको छ। तपाईँहरूले यो ऐतिहासिक सिङचाङ गढी र प्याउली गढीलाई असाध्यै एकदम बृहत रूपमा युट्युबबाट, फेसबुकबाट हरेक तरिकाले यसरी यो आवाज उठाएर एकदमै यसको पूर्ण एकदमै धेरै प्रख्यात गरिदिनु हुनुहुन्छ भन्ने आशा छ। र योभन्दा माथि प्याउलीगढीभन्दा करिब 8 किलोमिटर उतापट्टि माथि त्यो वडा नम्बर 1 मा पर्छ घन्टाचुली भन्ने, त्यहाँ पुरा त्यहाँ पोखरी पनि छ र त्यो माथि मन्दिर पनि छ र त्यहाँ वरिपरि ढकमक्क लालीगुराँसहरू फुल्छ। लालीगुराँसको त्यो फुल फुल्ने समयमा आज सकियो भने आज नै, सकिएन भने फेरि अर्को पटक हामी त्यो प्याउली घन्टाचुलीसम्म पुग्ने मैले अनुरोध गरेँ हजुरलाई भन्दै, जुन हामीले गाउँपालिकाबाट, स्थानीय सरकारबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट तीन तहबाट नै हामीले सरसल्लाह गरेर यो पुरानो ऐतिहासिक चिजलाई हामी केही सपोर्ट गर्ने बाचा गर्दै तपाईँहरूसँग सहकार्य हुँदै फेरि फेरि भेट्ने आशा राख्दै म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।
Padam Gurung sir, thank you so much. अन्तमा यो इतिहास हो, यो सिन्चाङको देवघाट गाउँपालिकाको तनहुँ जिल्लाको र अन्तत नेपाली सेनाको एउटा गौरव हो। यो नेपाली सेनाले यहाँ आँखा लाउन जरुरी छ, किनकि यो कोल्टे ठाउँमा छ। हाम्रो प्रतिवेदनलाई पक्कै पनि नेपाली सेनाले मनन गर्नेछ। त्यसपछि स्थानीय सरकार, केन्द्र सरकार र यो ठुलो होस् सानो होस्, यो सरकारको एउटा प्रतिनिधि बसेको ठाउँ हो यो। त्यसभन्दा नि ठुलो सेनाको एउटा वीरता लडाइँ भयो, यो सेन राजाको पालादेखिको एउटा वीरताको भूमि हो। र फेरि पनि मैले बिट मार्नुभन्दा अगाडि मेरो यहाँ आगमनको लागि अब विभिन्न सवारी साधनदेखि लिएर समन्वय जुटाइदिनु हुने श्री कृष्णदल गण तनहुँका गणपति प्रमुख सेनानी अनन्तबहादुर सिंह र यो वडाका वडाध्यक्षज्यू श्री पदमबहादुर गुरुङजीप्रति मैले विशेष धन्यवाद दिँदै फेरि पनि यो सिन्चाङ गढीप्रति मैले सलाम अर्पण गरेको छु। धन्यवाद।
समाजको आवाज .com।